Hello guys, welcome back to my another vlog. के हुँदैछ अलिकति सबैजनाको? होप you guys सबजना सन्चै हुनुहुन्छ होला भन्ने आशा राख्दछु। र म राइडको लागि निस्किसकेको छु। अहिले दिउँसोको ठ्याक्क 3 बज्न लागिसकेको छ र मैले एक राइड अलरेडी हानिसकेको थिएँ, अघि 2:30 बजीतिर निस्केको थिएँ। यहाँको त यार लङ लङ राइड मात्र भेट्छ यार, सर्ट राइड त भेट्नै छोड्यो यार। के हो यार, प्यासेन्जरहरूलाई फेरि सर्ट राइड त यहाँमा महँगो भनेर प्यासेन्जरहरूले सर्ट राइड त गर्दैन, लङ राइड गर्छ। के भन्नु यार,
उहाँ ढिला भएको ल छिटो पुऱ्याउनु न।
छिटो भन्नाले ठिक्कले आफ्नो उसले अस्ति न छिटो पुर्याएर मेरो सोल्डर
जाम हुँदैन होला नि अहिले त जाम हुँदैन होला नि। जाम हुन्छ कि
कहाँबाट जाँदा सहिलो।
अब त्यो तपाईँलाई थाहा होला नि, सर्टकट बाटो यतातिर हो कि यतातिर हो कि कताबाट हो? पारी छ सबैजना आइपुग्यो। ओइ ओइ सुशील, ओइ सुन्दैन ल। कति भयो यतिखेर?
हजुर हो, ए तपाईँको त्यसमा आगमन कलै निषेध भनिरहेको थियो कि त्यही भएर, आगमन कल निषेध निषेध भनिरहेको थियो कि त्यही भएर।
हजुर
हेलो हजुर, म लोकेश। ए बस,
खोइ तेरो अविनाश नगइन्जेलसम्म नजाउ ल, रोशनी नगइन्जेलसम्म नजाउ ल। बाई।
सल्लाहघारी भने त उतै होइन र?
हजुर होइन, यहाँ लकन्समा एउटा पार्क छ क्या, त्यसको नाम पनि सल्लाघारी पार्क हो।
सल्लाहघारी भने त उतै होइन र? ए यो त ठिमी भन्दै यार त्यही।
होइन, यता यता भित्रको त्यही भएर नि प्रायः कसैले एक्सेप्ट नै गर्नुहुन्न क्या, टाढा भएर।
ए ए
उताको सल्लाहहरू सोध्नु हुँदो रहेछ।
ए ए म नि अचम्म भइरहेको सल्लाहघारी भने सिधै जानुपर्ने किन पाङ्गो देखाइरहेछ भनेर।
पार्क छ क्या एउटा, अनि डाँडा छ क्या थोरै, अनि त्यो पार्कको नाम सल्लाघारी पार्क छ।
अँ ए ए ए ए ए
यहाँ फेरि सबै पार्क
ए हजुर, त्यहाँ यतै बस्नुहुन्छ तपाईँ?
हजुर यतै हो।
ए ए
हजुर कता बस्नुहुन्छ?
म नरदेवी।
यो यता चाँदीनारायणतिर होइन कि कता?
होइन होइन, उता बसन्तपुर अलि भित्र हो।
ए आमामा, ए होइन, यहाँ मलाई एउटा ठाउँ चाहिँ
हजुर,
लागेको थियो क्या।
मेरो मामा घर यहीँ माथि हो कि, यतै यो चोकमै।
कहाँनिर?
हजुर, यो होइन होइन, यो चाइन रोड चोकमै हो।
ए उता के अरे बालकुमारी? ए
चाइन रोड भन्छ नि होइन यसलाई?
कुन
यसलाई चाइन रोड भन्छ नि।
मलाई थाहा भएन त्यो चाहिँ, यही एरियामा हो।
हजुर
हजुर बस्ने चाहिँ त्यहीँ बसन्तपुरमै बस्नुहुन्छ?
हजुर,
यहाँको नै गर्नुहुन्छ कि पार्ट टाइम हो?
पार्ट टाइम भने नि फुल टाइम भने नि, अल्छी लागेको बेला कहिले काहीँ गर्छु, अल्छी लाग्यो भने गर्दिनँ, त्यही हो।
हजुर आफ्नो इच्छा।
हजुर हजुर, नेवार हो?
होइन नि, देखिन्छु हो नेवार जस्तै, नेवार जस्तै देखिन्छ हो।
ए ए हजुर, अँ
मलाई प्रायःले त्यही भन्छ क्या।
ए नेवार जस्तो देखिरहेको थिएँ त।
होइन होइन, बाउ।
ए ए ए होइन, तर नेवार जस्तो देख्दो रहेछ।
सबैले मलाई त्यही भन्छ क्या।
हजुर, अनि अघि त्यो कलेज चाहिँ उतै हो? हजुर हजुर।
त्यो चाहिँ कलेज, यहाँ चाहिँ घर।
ए बिस्के जात्रा बेला यता त पनि घुम्न आउँथेँ।
रमाइलो हुन्छ जात्रा यहाँको चाहिँ।
त्यहाँ माथि रथ, त्यो बालकुमारीबाट रथ लिएर यता यतै घुम्न आउँथेँ।
यहाँसम्म आउँछ यो मन्दिरमा उयो गऱ्यो, गाई जात्रा पनि आउँछ।
हजुर, यो चाहिँ ए त्यो के बाराही मन्दिर भन्थ्यो क्या अरे,
अँ बाह्र
यताबाट लेफ्ट हो?
सिधै सिधै। किन त्यत्रो घुम्नु त अब कि।
ए ए
यही यो पार्क अनि त्यो डाँडा छ नि, एनएमहरूको नामै सल्लाहरी पार्क राखिदिएको छ क्या, अनि त्यही भएर अनि प्रायःले चाहिँ उताको सोच्नुहुन्छ।
हजुर हजुर। ए ए नाम हेरेरै रिजेक्ट गरिदिने होला नि, टाढा रहेछ भनेर।
अँ
तर आजकल हजुर ए हस्
ओ यो गेटनेरि रोकिदिनु ल, आइहाल्यो उति, यही गेटनेरि रोकिदिनु। अँ यही रोकिदिनु। के भन्दै हुन्छ नि आजकल।
हजुर, होइन आजकल त किलोमिटर देखाउँछ, त्यही कारण त्यस्तो उ गर्दैन होला।
अँ होइन, मलाई प्रायः म यही लोकेसन हाल्छु नि त, अब उता ल कलेज भन्नु कहिले उता पुऱ्याइदिनुहुन्छ, अनि प्रायःले त्यही भन्नुहुन्छ क्या, म त नानी उहाँको सोचेर के अरे गरिरह लास्टमा यहाँ पो रहेछ भन्नुहुन्छ क्या प्रायःले।
हजुर। ए ए ए त्यही मै अचम्म भएन, तर यत्रो मामा घरै त्यही छ, मलाई यसलाई सल्लाहघारी भन्छ भनेर थाहै छैन। ए हस्, welcome. ल यता गाइस यो तपाईँ हो?
भिडियो नि बनाउने हो क्या?
हजुर।
युट्युबर हो क्या हौ?
होइन ए होइन होइन
युट्युबमा हाल्नलाई हो कि? दाइले युट्युब पनि खोल्नु भएको हो क्या?
हजुर,
कि के हो नि युट्युब च्यानलको नाम?
ओमजन श्रेष्ठ भ्लग छ।
रोक्नु, अहिले सब्सक्राइब हानिदिन्छु दाइलाई।
ए हस् हस्, भर्खर भर्खर न्यु जर्नी हो।
केटाहरूलाई पनि म सेयर हानिदिन्छु नि त।
ए हजुर, हुन्छ हुन्छ।
त्यो सब ठाउँमा सेयर हानिदिउँला नि त तपाईँलाई।
ए हस् हस्।
अनलाइन पेमेन्ट हुन्छ है दाइ?
ए हुन्छ हुन्छ।
अनलाइन ब्याङ्कबाट जान्छ होला, ब्याङ्कबाट।
हजुर जान्छ।
लैरहेको रमाइलो लाग्यो है भ्लग हाम्रो दाइसँग भेटघाट भएर।
ए
मेरो नि प्लस टू पछि भ्लगिङकै विचार हो।
ए होइन नि। ए ए
मैले गोप्रो त किनेर राखिसकेँ, कहिले काहीँ साइकलमा हो, साइकलमा हेलमेट लगाएर भ्लग हानेर आउँछु म पनि।
अँ अँ ए ए के छ आइडी?
मेरो पनि टिकटकै छ, रौनक महतो छ।
ए अहिले मलाई उ गरिदेऊ न, मलाई भन न अहिले त अहिले।
म हजुरलाई पठाइदिन्छु नि टिकटकमा मेसेज हानेर।
ए ए ल
गयो।
ए ल।
दाइ कस्तो कहाँ कहाँ बस्नुहुन्छ तपाईँ?
म नरदेवी,
नरदेवी भने कता?
बसन्तपुरबाट अलि भित्र हो।
ए बसन्तपुर एरियामा हो?
अँ
ए त्यो मन्दिर भएको एरिया हो क्या?
मन्दिर त अलि मन्दिरै छ उतातिर।
नरदेवी भनेको चाहिँ बिचमा त्यो मन्दिर खालको होला पो होइन?
अँ मन्दिर छ बिचमा।
त्यही अँ बुझ्यो बुझ्यो।
नरदेवी त्यो क्षेत्रपाटी हस्पिटल जाने ठाउँहरू त थाहा होला नि है, त्यतै ठ्याक्कै त्यही पर्छ।
अँ थाहा छ। ए है भर्खरै भर्खरै इन्ट्रेस्ट सुरु गरे हो कि?
मैले दसैँदेखि मात्र हो गर्न थालेँ चाहिँ।
ए वान एक्सपेक्टले त फेरि खतम पार्ला।
के फेरि
कति सब्सक्राइबर छ गेमिङमा?
गेमिङमा मेरो त्यस्तै 2-3 हजारजना मात्र थियो।
ए टन्नै रहेछ।
के टन्नै भन्नु।
अनि त्यो हजुर पनि एउटा सब्सक्राइब हानिदिनु न त।
ए ल भन त।
गीत सर्च हान्नु, के अरे फर्केर आऊ सर्च हान्नु।
फर्केर आउँछ, फर्केर आऊ।
अँ फर्केर आऊ। अँ यो गीत चाहिँ, गीतको राइटर चाहिँ मै हो, अनि सिङ्गर चाहिँ मेरो दाइहरू हो,
ए अँ ए ए
राइटर चाहिँ म हो।
ए ए
म गीतहरू पनि लेख्छु, गाउँछु पनि।
ए
अनि हल्का गीत सित लेखेर त्यही गीतलाई अब खत्रै आएको छ, लाइक्सहरू पनि 3.5K जति छ, सब्सक्राइबर चाहिँ 30.1K छ, 30,000 समथिङ सब्सक्राइबर छ।
अँ ए ए
अनि त्यही हो।
अहिले तिमी घरै जानु लाग्यो नि होइन र?
होइन अहिले त घर जानु लागेन, अब यहाँबाट बल्खुतिर जाने हो।
ए कता नि?
अहिले त रेडियन्ट स्कुलतिर भेप भर्समा जानु लाग्यो, भेप पसलमा।
ए ए
भाइले बोलाइरहेको थियो, अनि त्यहाँ गइरह। त्यहाँबाट बल्खु जान्छु, बास्केटबल खेल्छु।
ए
म भन्नुपर्दा अलराउन्डरै हो पब्जीमा।
ए
cricket, basketball, football, gaming, PUBG नै खेल्छु खेल्न त।
ए
तर आजकल पब्जी खेल्न छोडेर फ्री फायर बढी खेलिरहेको छु। टिकटकहरू नि बनाउँछु, नाच डान्स सान्स नि हान्छु, सब गर्छु, गीत गाउँछु, डान्स गर्छु।
ए भनेपछि अलराउन्डरै रहेछ ब्रदर चाहिँ।
अलराउन्डरै हो। खालि पढाइमा हो क्या, हल्का अकाउन्ट सब्जेक्टले गर्दा बिगार्ने, नत्र सबमा राम्रै छु।
ए
अकाउन्टमा मात्रै हो झुन्डेर पास हुने, झुन्डेर पास भएर त भएन 11मा त।
अँ त्यो पनि हो है।
त्यसैले हो। दाइले कतिसम्म पढ्नु भयो नि?
म +2 क्लियर गरेँ, यत्तिकै थन्क्यो भनौँ।
ए कति वर्ष हजुर?
अँ म अहिले 25 वर्ष भएँ।
ए मभन्दा 4 वर्ष जेठो।
तिमीहरूले 21?
अँ।
ए
अनि मेरो चाहिँ जम्मा 4.5 वर्ष भयो होला
जम्मा ल त्यत्रो भइसकेछ त।
रिलेसनको।
अँ
अब 5 वर्ष पुग्न लागेको छु त्यो 4 महिनापछि।
ए कहाँ बस्छ नि, कहाँ बस्छ नि गर्लफ्रेन्ड चाहिँ?
हजुर गर्लफ्रेन्ड चाहिँ भक्तपुर।
अँ भक्तपुर नजिकै रहेछ त।
नजिक त के भन्नु, सानेपाबाट त टाढै हो,
अब भक्तपुर नजिकै त हो नि यार तिम्रो त,
सानेपाबाट चाहिँ टाढै हो नि त।
जानु त हो नि होइन?
अँ लेफ्ट हो, मलाई बाटो थाहा हो दाइ।
ए
ए रङको एरिया हुन्छ खाली रोडमा त। मेरो नि बाइक बिग्रेर हो कि दाइ, अस्ति साथीलाई बसाएँ, बुलेट थियो क्या हाम्रो, हाम्रो बुलेट ग्याङ हो क्या, हाम्रो एउटा बुलेट ग्याङ पनि छ।
ए ए अँ अँ अँ
अनि त्यही ग्याङमा हामीले बुलेट सबजना बुलेट राइडर्सहरू हो।
अँ
अनि मैले बुलेट चलाएँ, एउटा मोटे मान्छे पछाडि बसाएको थिएँ मैले।
अँ
अनि मैले त्यो मोटे मान्छेलाई धेरैचोटि पछाडि मैले विली हानेको छु कि, अब बुलेटमा विली हान्दैछु सोच्नु न अब त्यस्तो भारी बाइकमा।
अँ त्यही
अनि खोइ त्यो दिन कसरी त्यो मोटे तर्स्यो, अनि त्यो हल्लिदिएर हल्लेपछि सिधै गटरको दुलोमा गएर छिरेँ म त।
अँ सक्यो। ए
अगाडिको पुरै गयो, 2 लाख 1.5 लाख जतिको खर्च लाग्यो, पैसै नभएर बनाएकै छैन, सर्भिसिङ रुममै राखेको छ।
ए
अब पैसा कलेक्ट हान्दैछु, अब बिस्तारै बनाउने, फेरि निकाल्छु।
ए
टुवेल्भ पुग्नेसम्म त कलेक्ट भइसक्छ, फेरि निकालिहाल्छु सर्भिस हानेर।
ए
अगाडिको सब गयो क्या, लाइट साइड ह्यान्डल स्यान्डल टेढो भयो।
ए ए फेरि बुलेट चलाउने बानी भएपछि अरू बाइक छुनै मन लाग्दैन है।
तर म सब बाइक चलाउँछु, क्रस आयो भने चलाइदिन्छु, हाइट नपुगे नि डेन्जर भगाइदिन्छु जसलाई त।
ए अहिले कति छ तिम्रो हाइट?
5'4" होला,
5'4" ठिकै त नि, भ्याइहाल्छ नि,
खुट्टा भ्याउँदैन हौ दाइ।
भ्याउँछ होला।
औँलाले मात्रै भ्याउँछ,
ए होइन होइन, औँलाले भ्यायो भने कन्ट्रोल सपोर्ट चाहिँ भइहाल्छ त्यो त।
हल्का झुन्डेर बस्नुपर्छ। सपोर्ट त भइजान्छ,
अँ
तर ओभर स्पिड त है खतरा स्पिड हो खाली रोडमा त।
ए
हामीले पनि टिकटकहरूमा पोस्ट हालिरहेको हुन्छौँ हाम्रो ग्याङको,
ए म अहिले फलो गर्छु तिमीलाई।
हाम्रो भ्युजहरू आइहाल्छ। युट्युबमा गएर, के अरे युट्युब होइन टिकटकमा गएर कालो यात्री सर्च हान्नु आफै आइहाल्छ।
ए ए तिमीले मलाई टिकटकमा फलो गरेको छैनौ?
टिकटकमा युट्युबकै नाम होइन,
अँ
टिकटकमा फेरि मेरो हाइडमा छ कि,
ए टिकटकमा भयो भने बोल्न पनि मिल्यो, युट्युबमा बोल्न मिल्दैन नि, त्यही कारणले कि।
इन्स्टाग्राममा पनि फलो हानिदिन्छ नि त।
ए इन्स्टाग्राम चाहिँ फेरि मेरो ओमजेन श्रेष्ठै छ रियल नामै,
स्पेलिङ भन्नु त फेरि
OMJEN।
OMJEN टिकटकमा
अँ अनि श्रेष्ठ गरेर मेरो त एउटा मात्र, मेरो सिङ्गल नामै हो, कसैको छैन मेरो नाम, वान पिस छ नामै,
ओमजेन
त्यही ओएस भ्लग नै राखिरहेको छ।
गर्दा फलो हानिदियो।
ए ल
मेरो चाहिँ रौनक मात्रै छ, आइसक्यो होला।
ए ल, आजकल त कुदाउनै डर लाग्छ। अस्ति क्या नमिठो एक्सिडेन्ट भयो यता वनस्थलतिर, आफ्नो मिस्टेक पनि होइन, अर्को आएको मिस्टेक।
कता? अँ
अनि त्यसपछि मेरो सोल्डर अलिकति ऊ भयो थियो है, त्यसको 2-3 दिन हुँदो रहेछ।
अँ
एकचोटि भएको बेला चाहिँ अत्तेरी हुँदो रहेछ, सेकेन्ड टाइम भयो भने त डर हुँदो रहेछ कि होइन त।
अँ मेरो पनि त्यस्तै भएको छ धेरैचोटि।
R15 कुदाएको थिएँ।
अँ
खोइ एउटा कहाँबाट एउटा केटी अचानक बिच रोडमा आइदिएर क्या, अचानक मतलब गाडीहरू गइरहेछ, हुच्चोमा कुदी कुदी गइदिएर रोड काट्न।
अँ
त्यो केटीलाई बचाउनको लागि यस्तरी फुल स्पिडमा थिएँ म, 80-90को स्पिडमा थिएँ।
अँ
यस्तरी टर्निङ हानेको घिस्रेर उता साइड साइडमा यस्तो डुलो हुन्छ नि मेन रोडमा, के भन्छ पानीहरू बग्नको लागि, त्यहाँ गएर म ठोकेको।
अँ अँ ए
मेरो आधी पुरै खुट्टा स्क्र्याचले हातभरि अहिलेसम्म खुट्टामा दाम छ मेरो,
ए
यस्तो नमिठो घिसिरहेको थिएँ कि।
ए महर्जन भनेपछि त नेवार होइन र तिमी?
हजुर अह म नेवार होइन नि, म महतो।
नेवार बोल्न आउँदैन? ए ए महतो हो?
अँ
ए मैले त महर्जन महर्जन सुनिरहेको अघिदेखि।
महतो महतो,
ए
बरु नेवारीमा गाली दिन चाहिँ आउँछ।
ए त्यसो त कलेजमा साथी, स्कुलमा साथीहरूले सिकाइदिने होला होइन?
अन्त मेरो सब केटाहरू पाटनकै हो भन्नुपर्दा हामी पुरै ग्याङै पाटनको हो।
ए ए ए 11-12 पढ्नलाई यता आएको कि पहिल्यैदेखि यतै बस्छ ए
पहिलादेखि यतै हो, जन्मेको यहीँ हो, हुर्केको पनि यहीँ हो,
ए
सब यहीँ हो। जन्मेको थाहा पछाडि हस्पिटलमै बिहान 3:05।
अँ ए
हो ओ ओ पुगिसक्यो म, पुगिसक्यो भाइ, पुगिसक्यो। मेट्रो मार्केटतिर छु, बुझिस् भाइ? ए भाइ हेर भाइ, ए मेट्रो मार्केट दाइ यहाँबाट अगाडिबाट भेपर्स, त्यही हो भेपर्स।
ए ल ए
भाइ साइकलमा आएर रहेछ। ल दाइ मैले पेमेन्ट हानिदिइसकेँ, राम्रो जानु।
ए मलाई भन न युट्युबमा तिम्रो त्यो अघि नभनेको चाहिँ।
टिकटकमा हेर्नु, मैले फलो हानेछु त, युट्युबमा पनि हेर्नु, युट्युबमा पनि भनिदिन्छ अब।
ए यो डन गरिदियो पहिला सुरु भन्नु त।
यो मैले लेखेको गीत अनि
AKHA
आँखामा आँखामा आँखा
आँखामा आँखा यति मात्र हो।
सर्च हान्नु नि त, फर्स्टमै आउँछ गीत, आएन त।
मैले यहाँ स्पेलिङै मिस्टेक राखेँ, आकार भइरहेछ नि, आँखामा आँखा यही हो होइन?
अँ यही हो, सब्सक्राइब हानिदिनु है।
ए ल ए ल ब्रदर, ए ल ब्रदर, ल ल बाई।
ल त टिकटकमा पनि मैले फलो हान्दैछु। ल भाइ, ल बाई बाई सबलाई।
ल मेरो 7 राइड कम्प्लिट भयो। हो यही त हो। हस् त गाइज, यति भन्दै म आज भ्लगबाट बिदा चाहन्छु होइन गाइज। अब भोलि भेटौँला, सायद म राइड गऱ्यो भने चाहिँ म फेरि भेटौँला, नत्र अब भोलि भेटौँला। त्यही हो गाइज, टु बी कन्टिन्यू आजको लागि भ्लग चाहिँ के कसो हुन्छ, सायद बेलुकातिर गर्न पनि सक्छु नगर्न पनि सक्छु राइड चाहिँ। म आज धेरै पछि गरेको, हात अलिकति गलेछ यार, कति दिन भयो नि राइड नगरेको।